76 साल 7 महिना 26 गते राति अन्दाजी 24 बजेको समयमा बेलबारी नगरपालिका 1 स्थित दिनेश खड्काको घरबाट ओ 35 प 1192 को मोटरसाइकल चोरी भएको थियो। त्यो हामीले बरामद गरेका छौँ र यो चाहिँ 8 गते 7/26 गते चोरी भएकोमा 11/8 गते साँझ चाहिँ हामीले यो फेला पारेका छौँ। यो मोटरसाइकल सहित जिल्ला मोरङ बेलबारी नगरपालिका 3 बस्ने सुरज विकलाई हामीले पक्राउ गरेका छौँ यो केसमा। उनीहरू त्यसै गरी अर्को मोटरसाइकल भनेको माघको 26 गते राति जिल्ला मोरङ सुन्दर हरिचा 4 बाबुराम कार्कीको घरबाट ओ 13 प 9492 नम्बरको मोटरसाइकल चोरी भएको थियो र यो मोटरसाइकल पनि हामीले यो सुन्दर हरिचा 4 बस्ने अमिर मोदी र उत्तम चौधरीलाई नियन्त्रण लिई सोधपुछ गर्दा निजहरूले जिल्ला सुनसरी गढी 2 स्थित सत्यनारायण चौधरीको घरमा लुकाइराखेको अवस्थामा 10 महिना 27 गते बरामद गरी निजहरूलाई पक्राउ गरेर यसको पनि अनुसन्धान कार्य अगाडि बढिरहेको छ। र तेस्रो मोटरसाइकल भनेको 8 महिना 29 गते लेटाङ स्थित प्रवर्धन राईको को 33 प 7525 को हजुर मोटरसाइकल चोरी भएको थियो।
आउनुभएको छ प्रवर्धन आइदिनु।
उहाँ हामीसँगै हुनुहुन्छ अहिले लिनको लागि, खुसी साथ आउनुभयो होला।
काहीँ चाहिँ भेट्नुहुन्छ र दिनुहुन्छ भन्ने मेरो मनले चाहिँ भनि नै राख्थ्यो। यहाँ बेलबारी थानाबाट फोन आयो, तपाईँको बाइक भेटियो, इलाममा भेटियो, ल्याइएको छ, आउनुहोस् भनेर। हेर्नु आउँदा त के अरे नम्बरहरू सबै फेरिहालेको रहेछ। आफूले आफ्नो बाइक नै नचिनिने गरी ढुट्टो पारेर के अरे सबै नम्बर फेरेर के के स्टिकर के के टाँसेर भिन्दै बनाएको रहेछ। धेरै एकदम खुसी, एकदम खुसी लाग्यो। अनि पुलिस प्रशासनहरूलाई म विश्वास जिन्दगीभरि पनि गर्छु र अरूलाई पनि विश्वास गर्नुहोस्, ढिलो चाँडो त्यस्तै हो र एकदमै विश्वसनीय काम गर्नुहुन्छ भन्ने मलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु र सबैजनाले विश्वास गरौँ भन्न चाहन्छु।
फेला परेको चाहिँ सुरज विक समेतले चोरी गरी जिल्ला इलाम पुर्याई बेचेको अवस्थामा यो फागुनको 8 गते हामीले इलामबाट यसलाई बरामद गरेका छौँ। त्यसै गरी हामीले बेवारिसे रूपमा 76 साल 11 महिना 7 गते बेलबारी 3 स्थित बेवारिसे अवस्थामा यो इन्जिन र चेसिस नम्बर यो भएको यो यहाँहरूले पाइहाल्नुहुन्छ। 125 सिसीको डिस्कभर मोटरसाइकल फेला परेको छ। यसलाई हामी सार्वजनिक गरेर कसको हो सम्बन्धित धनी खोजेर यसलाई बुझाउने काम गर्छौँ। अब यसमा संलग्न पक्राउ गरेका चोरीमा संलग्न मान्छेहरू पनि यहाँहरूलाई सार्वजनिक गर्छौँ। ढकालको घरमा डेरा गरी बस्ने गुरुप्रसाद अधिकारीको श्रीमती वर्ष 19 को प्रीति तिमसिना अधिकारी उहाँले चाहिँ आफ्नै डेरा कोठामा आत्महत्या गरेको घटना घटेको थियो र यसमा हामीले घटनास्थलमा सुसाइड नोट र यो मृतकको मोबाइल चाहिँ हामीले बरामद गरेका थियौँ र यो दुइटैको एनालाइसिस गर्दाखेरि यसमा दुईजना व्यक्तिको संलग्नता देखिन्छ जोसँग यो मृतक प्रीति तिमसिनाको केही गोप्य डकुमेन्टहरू हुन्छ, फोटो आदि इत्यादि हुन्छ, जसलाई चाहिँ जसको मिसयुज गरेर उसँग यी व्यक्तिहरूले यी दुईजनाले पटक पटक पैसा असुल्ने काम गरिरहेको हुन्छ। नभयो भने तेरो गोप्यता हामी भङ्ग गरिदिन्छौँ, फोटोहरू सार्वजनिक गरिदिन्छौँ भनेर। र यो गर्ने मान्छेहरू एकजना चाहिँ यो ड्याजलिङ क्विन नामबाट फेसबुक आइडी चलाउने यो दिपा भनेर उसले चाहिँ पहिचान गरेकोमा यो चाहिँ सन्जिता निरौला, यो सुन्दर हरिचा 6 बस्ने वर्ष 19 को सन्जिता निरौला एकजना ऊ र यस्तै प्रकारले यो उसलाई ब्ल्याकमेलिङ गर्ने ऋषिराम भट्टराई भन्ने व्यक्ति, यो दुईजनालाई हामीले आत्महत्याको दुरुत्साहनमा चार्ज गरेर अनुसन्धान गरिरहेका छौँ। कोठा हामीले खानतलासी गर्दाखेरि 4 ग्राम 660 मिलिग्राम, यो चाहिँ हामीले ठुलो मात्रा मान्छौँ यसलाई। ब्राउन सुगरको केसमा चाहिँ सामान्यतया 1 ग्राम भनेको चाहिँ 500 mg, 500 mg को दुई ट्याब्लेट सरह हुन्छ, तर यो ब्राउन सुगर को नसाको हिसाबले यो चाहिँ धेरै नै एमाउन्ट हो। र यो सहित हामीहरूले सोही ठाउँमा बस्ने वर्ष 30 को नरबहादुर दर्जी, त्यहीँ बस्ने वर्ष 25 को आशिक ढकाल, केराबारी गाउँपालिका वडा नम्बर 6 डाँगी बस्ने वर्ष 20 को आशिष मगर र सोही ठाउँ बस्ने वर्ष 23 को रूपेश तामाङलाई पक्राउ गरेर हामीले कानुनी कारबाही थप अनुसन्धानको कामहरू गरिरहेका छौँ। मान्छेको व्यक्तिगत गोप्यतालाई ल मैले एपिएफ पनि पुर्याइदिएको
सबै म जत्रै रहेछन्।
भयो। ल ल भन्ने मानिन्थ्यो र सामान्यतया अरूलाई कारवाही हुँदैन। अहिले चाहिँ आत्महत्या गरेको तिमी हालेछौ? तिमी हालेको छैन। यो मोबाइलको केसमा चाहिँ सबै फेला परेको मात्रै हो मान्छे।
मेरो मोबाइल हराएको 2 महिना लगभग भयो।
हजुर
2 महिना भित्र हराएको थिएँ क्या यो।
हजुर।
अनि अब 2 महिना भयो भेटेँ, 2 महिना पछाडि भेटेको।
तपाईँलाई विश्वास थियो यो भेट्छ भनेर?
थिएन, विश्वास थिएन, त्यही भएर तर्क किनिहालेको थिएँ त।
अब प्रहरीलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
प्रहरीलाई धन्यवाद दिन चाहन्छु। अब होइन, कता कता पुगिरहेको हुन्छ, भेटिदिनु भयो, यही भए पनि अब आफ्नो धन्यवाद भन्न चाहन्छु।
हजुर।
राम्रो राम्रो मोबाइल रहेछ सबै। कहाँ यहीँ हुन्छ? यो त बन्द गरिदिए पनि हुन्छ होला है।
राजेश भण्डारी,
तपाईँ कहिले हराएको?
रेणुका भट्टराई,
कति भएको थियो होला?
मनिष श्रेष्ठ,
यो यहाँहरूले अलिअलि बाइट उहाँहरूको पनि लिइहाल्नु होला है, जसले प्राप्त गर्नुभएको छ नि।
ए हुन्छ हुन्छ, त्यहीँदेखि पनि धन्यवाद दिए हुन्छ नि तपाईँहरूले उहाँहरूलाई, कमसेकम धन्यवाद भन्दै चाहिँ गए हुन्छ नि।
निरज थापा,
मागेर धन्यवाद लिनुपर्ने हो।
तीर्थराज श्रेष्ठ,
तपाईँको आफ्नै हो? कहिले हराएको?
तीर्थराज श्रेष्ठ,
ल भयो।
अलिक खुसी हुनुहोस् है मोबाइल पाएर।
किशोर राई, तीर्थराज सुरज चौधरी,
कति भएको तपाईँले हराएको?
केही टाइम त भएको।